संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, सतावट हुनेछ, तर मैले संसारलाई जितेको छु भनेको छ प्रभुले। आमेन। भनेपछि यो वचनले के भन्दछ भन्दाखेरि संसारमा चाहिँ दुःख छ, कष्ट छ, निराशा छ, चिन्ता छ, फिक्री छ, समस्या छ, विभिन्न कुरा छ संसारमा, तर साहस गर, मैले संसारलाई जितेको छु भन्छ। हालेलुया, हालेलुया। आज तपाईँ हामी चाहिँ संसारबाट जितेका, विजय भएका हाम्रो येशूको प्रजाहरू चाहिँ जित्नेछौँ। हालेलुया, हालेलुया। सबैजना ताली बजाउनुहुन्छ प्रभुको लागि। आज हामी विजयी हुनेछौँ। धन्यवाद, प्रभुको महिमा भएको होस्। आज परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँ हामीले जितेको जातिहरू हो। आज तपाईँ हामी जितेको जातिले आज हामीले हारेको कुराहरू रोज्नुहुन्न नि। आमेन, आमेन। रोमीको पुस्तक 12:2 के लेखेको छ भने संसारको ढाँचामा नचल। हालेलुया। परमेश्वरको वचनले यही भन्दैछ, संसारको ढाँचामा नचल। जो व्यक्ति संसारको ढाँचामा चल्छ नि त्यसले संसारप्रति प्रेम गर्छ। संसारलाई प्रेम गर्नु भनेको परमेश्वरको शत्रुता बन्नु हो। हालेलुया, हालेलुया, हालेलुया। अनि संसारिक ढाँचा भनेको यो हो कि संसारिक गीतमा, संसारिक कुरामा जो व्यक्ति रमाहट गर्दैछ नि त्यो व्यक्ति चाहिँ परमेश्वरको शत्रु बन्दैछ। हालेलुया, हालेलुया। मैले केही समय अगाडि एउटा फेसबुक खोलेको थिएँ, अनि त्यो फेसबुकमा मैले केही कुराहरू लेख्दै थिएँ, संसारको कुराहरू। अनि प्रभुले मलाई भन्नुभयो, छोरा यो कुराहरूबाट तिमी अलग हुनुपर्छ, यो कुराले चाहिँ तिम्रो जीवनमा ठुलो समस्या ल्याउँछ भनेर प्रभुले मलाई भन्नुभयो अनि यो वचन दिनुभयो। हालेलुया, हालेलुया। आज तपाईँ हामी कतिजना विश्वासी चर्च आउँछौँ, वचन सुन्दैन, चर्च आउँछौँ, वचनलाई ध्यान दिँदैन, चर्च आउँछौँ, वचनको आज्ञाकारिता हुँदैन। र प्रभुले भन्दै हुनुहुन्छ संसारिक ढाँचामा नचल। आमेन। संसारिक ढाँचा भनेको तपाईँ नाच्नु मात्र होइन, तपाईँको सोचलाई पनि बदलिनुपर्छ। हालेलुया, हालेलुया। जब संसारको सोचले बदल्न थाल्छ नि, तपाईँले स्वर्गलाई देख्न थाल्छ, वचनको आज्ञाकारितामा तपाईँ हुन थाल्छ। आमेन, आमेन। अनि याकुबको पुस्तक 4:4 यसरी लेखेको छ, जो संसारको मित्रता बन्छ ऊ चाहिँ परमेश्वरको शत्रु हुन्छ। हालेलुया। के भनेको रहेछ? जो संसारको मित्रता बन्छ त्यो चाहिँ परमेश्वरको शत्रु बन्छ। मैले भने होइन, बाइबलले भन्दैछ। आमेन, आमेन। अनि तपाईँ हामी मेरो लाइफ, मेरो जीवन मेरै तरिकाले जिउँछु अनि भन्दै गर्दाखेरि तपाईँ आफ्नो जीवन तपाईँले आफ्नै तरिकाले जिउन सक्नुहुन्न। हालेलुया, हालेलुया। परमेश्वरतर्फ चाहिँ आज हाम्रो कन्सेप्ट, आज हाम्रो सोच विचारले चाहिँ परमेश्वरतर्फ आओस् भनेर परमेश्वर चाहनुहुन्छ। हालेलुया। जब हामी संसारको कुराहरू लेख्न थाल्छौँ फेसबुकमा, ला तँलाई ला भनेर लेख्न थाल्छौँ। मैले कतिचोटि लेख्ने गर्थ्यो, तर प्रभुले त्यत्तिकै भने होइन, मेरो प्रजा मेरो ज्ञानको कमीले नष्ट हुँदैछ भनेर। हालेलुया। अनि प्रभुले यो पनि भन्नुहुन्छ, तिमीहरू खाएको कुराले हानि गर्दैन तर बोलेको कुराले हानि गर्छ भन्नुभएको छ। हालेलुया। अनि मानिसको हृदयमा जे छ त्यही बोल्छ भन्नुभएको छ। हालेलुया, हालेलुया। अनि जब हाम्रो हृदयमा संसारको सोच, संसारको कन्सेप्ट छ भने मान्छे त्यही कुरामा चल्छ, त्यही कुरा लेख्छ। यदि हामी प्रभुको वचनमा जिउँछौँ भने, स्वर्गलाई देख्छौँ भने हामीले वचन लेख्छौँ, वचन बोल्छौँ, वचनलाई सुन्छौँ, वचनमा आज्ञाकारितामा जिउँछौँ। हालेलुया, हालेलुया। यसैले म तपाईँलाई बताउन चाहन्छु, हामी कोही पनि संसारको कुरामा नचल। यदि संसारमा चल्छ भने समस्या ल्याउने काम आफैले गर्छ। आमेन। अर्को छ, संसारलाई प्रेम नगर। त्यहाँनिर लेखेको छ पहिलो यूहन्नाको पुस्तक 2:15 संसार वा संसारमा भएको कुनै कुरालाई प्रेम नगर भनेर त्यहाँनिर पाउँदछौँ। अभिलाषा, सोच विचार, नराम्रो नेगेटिभ थिङ्किङदेखि लिएर सबै कुराहरू पर्न जान्छ अनि त्योबाट चाहिँ अलग बस। हालेलुया। यदि तपाईँ हामी त्यो कुराबाट अलग बस्छौँ भने हामीले स्वर्गलाई देख्नेछौँ। आमेन, आमेन। स्वर्गलाई देख्नेछौँ। अनि 4 नम्बरमा लेखेको छ कि पहिलो पत्रुसको पुस्तक 1:15 र 16मा पवित्र जीवन जिउँछ नि प्रिय, तपाईँले स्वर्गको ढोकाहरू खोल्न थाल्छ। हालेलुया। स्वर्गको महिमालाई देख्न थाल्छ। पवित्रमा जिउँछ नि, तपाईँले परमेश्वरलाई देख्न थाल्छ। हालेलुया, हालेलुया। कतिजनाले भन्ने गर्छ कि परमेश्वरलाई कसले देखाएको छ भन्छ। परमेश्वर चाहिँ मानवद्वारा प्रकट गर्नुहुन्छ। जसले परमेश्वरको वचनमा चल्छ, जसले परमेश्वरको वचन अनुसार हिँड्छ, त्यसले परमेश्वरलाई देखेको हुन्छ अनि परमेश्वरको भयडरमा जिउन थाल्छ। हालेलुया। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, मान्छेको डरमा होइन, परमेश्वरको भय डरमा जिउनुहोस्। आमेन, आमेन। मान्छेको भय डरमा जिउने मान्छेले कहिले पनि मान्छेलाई खुसी बनाउन सक्दैन। हालेलुया। तपाईँले एक दिन खुसी बनाउँछ, दुई दिन खुसी बनाउँछ त्यो मान्छेलाई, तर त्यही मान्छेले तपाईँलाई धोका दिन थाल्छ। हालेलुया। त्यही मान्छेले तपाईँलाई भित्रभित्र नराम्रो गर्नको निम्ति विभिन्न रणनीतिहरू खेलेको हुन्छ। हालेलुया, हालेलुया। तर परमेश्वरलाई जब हामी परमेश्वरको वचनमा हामी जब चल्छौँ नि, परमेश्वरलाई हामी खुसी बनाउने काम गर्छौँ नि, तब तपाईँको जीवनमा हेर्नुहोस् प्रिय मण्डली, कति खुसी आउनेछ। हालेलुया, हालेलुया। कति आनन्द आउनेछ। हालेलुया। अनि त्यो आनन्द आउनु भनेको नै तपाईँले स्वर्गीय राज्यलाई पाउनु हो। आमेन। यदि तपाईँको जीवनमा व्यभिचार छ, नराम्रो सोच छ, नराम्रो विचार छ, विभिन्न खाँदै पिउँदै पियाकरपना, विभिन्न किसिमको अशुद्धता कुराहरू छ, लम्पटपनाको जीवनहरू छ भने यस्तो कुराहरू चाहिँ परमेश्वरको वचनले मात्र त्याग्न सक्छ। परमेश्वरको वचनले मात्र त्यसलाई छुटकारा दिन सक्नुहुन्छ। परमेश्वरको वचनले मात्र यस्तो कुराहरूबाट स्वतन्त्र दिन सक्नुहुन्छ। अनि जब तपाईँ परमेश्वरको वचन पाएर यी कुराहरूबाट स्वतन्त्र हुन्छौ नि, तब तपाईँले स्वर्गलाई देख्न थाल्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, हामी कतिचोटि परमेश्वरको वचन अनुसार चलेको छैन मण्डलीहरू। यदि परमेश्वरको वचन अनुसार चलेको छैन भने हामी मण्डली होइन। मण्डली कसलाई भन्दैछ? यो भवनलाई मण्डली भन्दै छैन, मण्डली तपाईँ हामीलाई भन्दैछ। हालेलुया, हालेलुया। अनि 7 पदमा हामी हेरौँ, हामीले गरिरहेको कुराले पनि परमेश्वरको महिमा भइरहेको छ कि छैन? परमेश्वरको वचनले यही भन्छ, प्रिय मण्डली, तपाईँ हिँड्दा परमेश्वरको महिमा गर, बोल्दै गर्दा परमेश्वरको महिमा गर। आमेन। भेटघाट हुँदै गर्दा परमेश्वरको महिमा गर। त्यहाँनिर यस्तो भन्छ, तिमीहरू भेट्दै गर्दाखेरि चाहिँ कुरा काट्ने होइन। ए फलानाको श्रीमान यस्तो, फलानाको श्रीमती यस्तो, फलानाको परिवार यस्तो होइन। त्यहाँनिर चाहिँ तपाईँहरू भेट्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ परमेश्वरको महिमा गर। हालेलुया, हालेलुया। जब एक वा दुईजना भेला भएर मेरो नाउँमा पुकार्छ भने म तिमीहरूको माझमा आउनेछु भन्नुभएको छ परमेश्वरले। हालेलुया, हालेलुया। अनि जब हामी परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई गर्नुपर्ने समयमा चाहिँ हामी अर्कै समय बिताउँछौँ भने कहाँबाट हामी माथि उभ्न लाग्छ? हालेलुया। त्यसैले तिमीहरूले जे गरिरहेको छ, बनाउँदैछ टिकटक, बनाउँदैछ, गाउँदैछ गीत भने परमेश्वरको महिमाको निम्ति। हालेलुया। बोल्दैछ भने परमेश्वरको महिमाको निम्ति। तपाईँले जुन काम, जुन कार्यक्रम, जुन कुरा गर्दैछ, त्यो सबै कुरा परमेश्वरको महिमा हुनुपर्छ। आमेन।